मुस्लिम समुदायका बालबालिकाहरूका लागि मदरासामा गएर पढ्न अप्ठ्यारो भइरहेको बारेमा ओडा सरकारको ध्यानाकर्षण भएको छ। बिहानै चिसोमा मदरासा पुग्ने ती बालबालिकाहरूलाई भुइँमा बस्ने सुरक्षित सामग्रीको समेत अभाव भएको, न्यानो कपडा समेत अभाव भएको थाहा पाएपछि सो समस्याको समाधान गरिएको छ। दमक नगरपालिका वडा नम्बर 6 को कार्यालयले हनुमान मन्दिर छेउमा रहेको मस्जिदका बालबालिकाहरूलाई बस्ने न्यानो सामग्री र केही शैक्षिक सामग्री समेत वितरण गरिएको वडा अध्यक्ष टेक बहादुर थापाले जानकारी दिनुभयो।
यसपालि पनि कम्तीमा चाहिँ यो नानीहरू बिहान बिहानै चिसोमा चाहिँ यहाँ आउनुहुन्छ, के गर्न सकिन्छ त भन्ने हिसाबले हामीले वडाको तर्फबाट सामान्य ठुलो त्यो कुरा पनि रहेन, तथापि पनि सामान्य भए पनि हामी चाहिँ यो क्षेत्रका यस उसमा जो विद्यार्थीहरू नानीहरू बिहान आएर पढ्नुहुन्छ उहाँहरूलाई यो थोरै राहत गरौँ भन्ने हिसाबले हामी वडा समितिको तर्फबाट हाम्रो निर्णय भएअनुसार हामी यहाँ उपस्थित भएका छौँ। र मैले धेरै कुरा गर्नुभन्दा पनि अब आउँदो सालदेखि चाहिँ तपाईँहरूको यहाँ अलिकति यो पहिला चाहिँ स्वीकृत भएको चाहिँ पछि चाहिँ हाम्रो चाहिँ जब स्थानीय सरकार आइसकेपछि चाहिँ यसलाई चाहिँ त्यहाँ दर्ता पनि नभएको अवस्था देखिएको हुँदा मैले हाम्रो सचिवज्यूलाई भनेको थिएँ, सबै सदस्यहरूलाई आज बोलाउनुहोस्, एउटा निर्णय पनि गरेर हामी त्यसलाई चाहिँ लगेर अनि यसलाई स्वीकृत गराएर कम्तीमा तपाईँहरूको चाहिँ यहाँ नानीहरूलाई पढाउने टिचरलाई यसो तलबसम्म दिने वातावरण चाहिँ नगरपालिकाको तर्फबाट बनाउन चाहिँ सकियो भने अलिक सहजता पनि हुन्छ होला, नानीहरूले चाहिँ पढ्छ पनि होला, आफ्नो भाषा धर्मलाई चाहिँ जगेडा गर्नको निम्ति पनि तपाईँहरूको चाहिँ योगदान रहन्छ होला भन्ने कुराहरू लाई हामीले यो वडाले त्यसलाई चाहिँ एउटा चाहिँ कार्यक्रमकै रूपमा राखेर अगाडि लाने कार्यक्रम भएको हुँदा हामी यहाँ उपस्थित भएका छौँ। र अहिले हामी यो चाहिँ अहिले कपी किताब, नानीहरूलाई चाहिने कपी किताब अनि त्यस पछाडि चाहिँ पेन्सिल र स्वेटर चाहिँ हामीले आज वितरण गर्दैछौँ। यो कुरालाई चाहिँ सरसह लिइदिनुहुन्छ भन्ने कुरा राख्दै म वितरण प्रक्रियालाई पनि अगाडि बढाउनको निम्ति अनुरोध गर्न चाहन्छु। सँगसँगै हाम्रो म्याट यो ओछ्याउने चाहिँ हामीले यहाँ गुन्द्री मात्रै देख्यौँ, यसले चाहिँ अलिकति नानीहरूलाई चिसो आउँछ, यो भोलिदेखि म्याट पनि ओछ्याइदिएर नानीहरूलाई चाहिँ संरक्षण गरिदिनको निम्ति अनुरोध गर्दै यो चाहिँ हामी एक दुईजना नानीहरूलाई यहाँ साइजको कुरा पनि हुन्छ कपडाहरूको, एक दुईजना नानीहरूलाई हामी अहिले हस्तान्तरण गर्छौँ।
यहाँ अध्ययन गर्ने विद्यार्थीहरूलाई स्वेटर 42 थान, उर्दू भाषाका 3-4 प्रकारका पुस्तकहरू, अन्य शैक्षिक सामग्री र भुइँमा ओछ्याएर बस्ने म्याट एक बन्डल वितरण गरिएको हो। ओडाले मदरासासँगै मस्जिदमा समेत सकेको सहयोग गरिरहेको भन्दै मस्जिदका अध्यक्ष बसिर मियाले प्रशंसा गर्नुभयो।
हामी सबैले धन्यवाद गर्दैछु और यो सबै बच्चाहरूले पटक पटक हाम्रो वार्ड अध्यक्षले दिनुभएको छ। हामी सबैले धन्यवाद गर्दैछु।
ओडाले समुदाय लक्षित विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। सोही अनुसार यहाँ पनि हरेक वर्ष कुनै न कुनै कार्यक्रमको शीर्षक राखेर सहयोग गर्दै आएको ओडा सदस्य कमल श्रेष्ठले जानकारी दिनुभयो।